केटा हो, तिमीहरूलाई एउटा कुरा थाहा छ, डन त्यसै बनिँदैन। डन बन्नलाई त डिग्री हासिल गर्नुपर्छ, त्यो पनि पढाइ लेखाइको होइन, काटमार हिंसा र हत्याको डिग्री हासिल गर्नुपर्छ। बुझ्यौ केटा हो?
दाइ, तपाईँलाई देख्ने बित्तिकै सुरुमा देख्नेहरू चाहिँ कतिको डराउनुहुन्छ?
मैले त्यस्तो फिल त गर्दैन। उहाँहरूले भन्नुहुन्छ ओहो तपाईँलाई देखेर देख्ने पनि डर लाग्यो भन्नुहुन्छ कतिले। यो खासै यति तोला त भन्नु सक्दैन होला, 50को हाराहारीमा।
मिल्ने ड्रेसहरू चाहिँ पाउन एकदमै कम हुन्छ होला है, कि आफूले अर्डर दिनुपर्छ?
यस्तो म अब खासै भन्नुपर्दा नेपालमा अहिलेसम्म मैले सपिङ पनि गरेको छैन, सबै बाहिरबाट। म बेला बेला बाहिरतिर जान्छु, उता एउटा हङकङतिर।
तपाईँको भोइसबाट पनि डराउनेहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
ए हाम्रो विशेष गरी लड्की टोल हाम्रो दिदी बहिनीहरू, अब तपाईँको भोइस त के यस्तो फिल्मको भिलेनको जस्तो हुनुहुन्छ, मलाई हाँसो लाग्छ। होइन छ नि कति बाटोमा हिँड्दा अबुई गर्दा यस्तो जोकिरिने, कसैले धेरै जसो यसो फर्केर हेर्छ, धेरै किसिमको मान्छेहरू भेट्छ बाटोमा। डाइरेक्टली बोल्न चाहिँ डराउनुहुन्छ कि, डराएको भन्ने के हो, अब आफूले घाउनु गरे जस्तो होला भन्यो भने अब उहाँहरूको अब अप्ठ्यारो हुन्छ नि त अलिकति होइन।
हजुरको वाइफ होइन, उहाँ चाहिँ सुरुमा हजुरलाई देख्दा अथवा तपाईँलाई भेट्दाखेरि चाहिँ तपाईँसँग ए हो, रियलमा होइन, फोटो फोटोमा मतलब रियलमा चाहिँ प्रत्यक्ष फर्स्ट टाइम भेट्दाखेरि चाहिँ उहाँको के थियो तपाईँमाथिको रियाक्सन चाहिँ?
हामी फोटै फोटोमा भयो। उहाँ डराउनु भएको थियो अरे एकदमै। ओहो यस्तो मोटो ठुलो यस्तो ओहो है भन्ने भएको थियो, मलाई अलिक असजिलो लाग्थ्यो भन्नुभएको थियो।
भनेपछि
लभै गर्नु पाइएन नि। त्यो सोध्छु म अहिले 20 22 25 वर्ष भए कति मोज मस्ती गर्थ्यो होला जस्तो लाग्छ कि।
हजुरले तर दाइ पनि त अहिले 50 वर्ष जस्तो त देखिनुहुन्न नि त।
ढाँटेको तपाईँलाई म कहाँ 50 पुग्छ, अझै कम हो।
होइन,
अझै पनि फेसबुकमा कति अब त्यस्तो उ नभनौँ बहिनीहरू आउनुहुन्छ नि बोल्न, तपाईँले बिहा गर्नुभयो कि भएन, तपाईँको हाइट कति छ, कति वर्ष पुग्नुभयो, धेरै आउनुहुन्छ बोल्न त्यसरी। त्यही भएर फेरि घरतिर थपार मार फेरि।
चाहिँ खासमा चाहिँ मिङमिङ दादा भनेर चिन्नुहुन्छ क्या धेरैले होइन? यो मिङमिङ दादा चाहिँ तपाईँले किन राख्नुभयो नाम चाहिँ?
खासमा मिङमिङ भन्ने एउटा चाइनिज नाम पनि हुन्छ होइन, अनि मैले चाहिँ मिङमिङ चाहिँ अरूभन्दा अलिकति हुन त नेपालीहरूको पनि हुँदो रहेछ, कसैले राख्दो रहेछ, अलिकति छुट्टै नाम राखौँ भनेर।
नमस्कार, मेगा स्टार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। साथमा छु म एलिना र आज मेरो साथमा को हुनुहुन्छ पक्कै पनि यहाँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। धेरैभन्दा धेरै माया गरिदिँदै आउनुभएको, अझ विशेष गरेर उहाँलाई चाहिँ हामीले मिङमिङ दादा भनेर पनि चिन्ने गर्छौँ। हामीले मात्र नभएर धेरै दर्शकहरूले नै उहाँलाई चाहिँ मिङमिङ दादा भन्ने बित्तिकै चिन्ने गर्नुहुन्छ। र आज चाहिँ दाईसँग कहाँबाट संयोगवश भेट्ने मौका पनि मिल्यो। एकदमै व्यस्त पनि हुनुहुन्छ, मुभी पनि धेरै खेलिसक्नु भएको छ, साथसाथै टिकटक पनि धेरै बनाउनु भएको हुन्छ र टिकटकमा पनि धेरैले माया गरिदिइराख्नु भएको हुन्छ। सो अहिलेलाई चाहिँ भने आउनुहोस्, ढिला नगरिकन मिङमिङ दादालाई मेगा स्टार टिभीमा स्वागत गरौँ। दाइ, स्वागत छ हजुरलाई मेगा स्टार टिभीमा।
ल हाम्रो यो मेगा स्टार टिभी भन्छ के भन्छ, मिडिया हो, मिडियालाई मेरो धेरै धेरै हृदयदेखि नै धन्यवाद छ तपाईँलाई र मेरो पनि नमस्कार। र तपाईँहरूको जति पनि दर्शकबिनहरू हुन्छ उहाँहरूलाई पनि मेरो हृदयदेखि नै न्यानो माया तथा नमस्कार। ल
कस्तो भइरहेछ दाइ काठमाडौँको बसाइ?
काठमाडौँ बसेर खास म आफ्नो पर्सनल काममा आएको हो है, यो सुटिङ उसको कामको लागि होइन। अहिलेको बसाइ चाहिँ ठिकै छ, राम्रो रमाइलो लाग्छ मलाई काठमाडौँ।
पोखरा रमाइलो कि काठमाडौँ रमाइलो दाइ?
मलाई एउटै लाग्छ, अलिकति पोखरा चाहिँ अलिकति सफा सुग्घर छ भन्ने मात्रै, नत्र काठमाडौँ पनि धेरै कुराको सुविधा छ। हामी जस्तो कलाकारलाई होइन, तपाईँहरू जस्तो मिडियालाई चाहिँ स्कोप छ कि यहाँ धेरै, जस्तै अब इन्डियाको बलिउड भने जस्तै, अनि यहाँको चाहिँ कलिउड अरे नेपाली फिल्म इन्डस्ट्रीको सिटी हो नि त यो त काठमाडौँ, त्यो भएर हाम्रो लागि चाहिँ धेरै राम्रो छ।
मुभीहरू पनि खेलिसक्नु भएको छ दाइले होइन?
मुभीहरू
के छ अब मुभीतिर चाहिँ तपाईँको? अब हुन त अहिले कोरोनाको कारणले गर्दाखेरि सुटिङ भएको छैन, तर कहीँ कतै सुटिङ पनि भइरहेको छ हल्का फुल्का होइन? तपाईँको चाहिँ के छ?
अहिले खास गरी भन्नुपर्दा अहिले चाहिँ अब यो हाम्रो देशको लकडाउनले गर्दा न यो संसारभरि कोभिड-19ले खाइसकेको छ, हाम्रो देशलाई पनि थिलो थिलो पारेको छ। अब हाम्रो यो फिल्म लाइन पनि अब 2 वर्ष भइसक्यो, अब भनौँ न 2 वर्ष हुन्ला, धेरै 2 वर्ष पछाडि ठेलिसक्यो। न फिल्म हल चलाउनु पाएको छ, न हाम्रो प्रड्युसरहरूले आफ्नो लगानी गरेको फिल्म देखाउनु पायो, सबै थन्किएर बस्यो होइन। अब फिल्मी सुटिङहरू पनि हुनै छोड्यो भनौँ, त्यस्तै छ, एकदमै नराम्रो रहेछ अहिले यो कोभिड-19 र यो लकडाउनले गर्दाखेरि फिल्म लाइनलाई साह्रो असर पारेको छ। फिल्म लाइन मात्र नभएर अरू अरू धेरै कुराहरूमा नेपालमा अब भनौँ न धेरै चिजमा अब एकदम डाउन भएको छ क्या होइन। त्यही हो, के गर्नु अब।
तपाईँलाई चाहिँ खासमा चाहिँ मिङमिङ दादा भनेर चिन्नुहुन्छ क्या धेरैले होइन? यो मिङमिङ दादा चाहिँ तपाईँले किन राख्नुभयो नाम चाहिँ?
खासमा मिङमिङ भन्ने एउटा चाइनिज नाम पनि हुन्छ होइन। अनि मैले चाहिँ मिङमिङ चाहिँ अरूभन्दा अलिकति हुन त नेपालीहरूको पनि हुँदो रहेछ, कसैले राख्दैछ, अलिकति छुट्टै नाम राखौँ भनेर।
अलिक एक्स्ट्रा दाइ अलि अब लुक्समा पनि युनिक नै हुनुहुन्छ नि त होइन?
हजुर, अलि युनिक किसिमको त्यसै त्यसै भनौँ न।
दाइ तपाईँलाई देख्ने बित्तिकै सुरुमा देख्नेहरू चाहिँ कतिको डराउनुहुन्छ?
मैले त्यस्तो फिल त गर्दैन। उहाँहरूले भन्नुहुन्छ ओहो तपाईँलाई देखेर देख्ने पनि डर लाग्यो भन्नुहुन्छ कतिले। म आफूलाई चाहिँ त्यस्तो अरू साथीहरू होइन न अन्जान व्यक्तिहरूलाई त्यस्तो भयो होला जस्तो आफूलाई फिलिङ चाहिँ हुँदैन। तर उहाँले चाहिँ त्योभन्दा चाहिँ उहाँले मलाई राम्रोसँग नचिनेर उहाँ कस्तो खालको मान्छे हो, नरम हो कि कडा स्वभावको हो कि होइन। वास्तवमा म एकदम नरम स्वभावको मान्छे हो, कोही पनि डराउनु पर्दैन। मसँग आउनुहोस्, परिचय गर्नुहोस्, बोल्नुहोस्। खास गरी विशेष गरी मसँग सेल्फी लिनेहरू धेरै हुन्छ साथीभाइहरू। हाम्रो कसै भन्नुहुन्छ तपाईँको म बिग फ्यान हो भन्नुहुन्छ, आउनुहोस्, केही छैन। अब कतिजना साथ अब हुन्छ नि बाटोतिर सेल्फी लिन चाहनुहुन्छ, भन्न सक्नु हुँदैन उहाँहरूले, अलिक डराएर मोबाइल खेलाउनुहुन्छ, भन्नु यसो हेर्नुहुन्छ, भन्न सक्नुहुन्छ। मैले कतिले आउनुहोस् केही हुँदैन भन्छन्, कतिलाई अब फ्री पनि अलिक हुँदैन। अब मैले त्यस्तो पनि भनेको छु, तर धेरै खुसी लाग्छ आफ्नो बिग फ्यान हो भन्दा होइन। धेरै अब हुन्छ नि त पब्लिकतिर जाँदा धेरै खुसी लाग्छ।
जस्तो तपाईँलाई चाहिँ टिकटकबाट धेरैले चिन्नुहुन्छ कि मुभी सेक्टरबाट नै चिन्नुहुन्छ?
पहिला पहिला मुभी सेक्टरबाट अब यो सर्ट मुभी भयो होइन, आएर अब भिजुअलतिर पनि थिएँ म, त्यतातिरबाट पनि विशेष गरी अहिले चाहिँ टिकटक अलिक फिल्म लाइन अहिले बन्द जस्तै भएको छ होइन। त्यो अहिले चाहिँ टिकटकबाट नि तपाईँलाई फलाना टिकटक तपाईँलाई यस्तो ठाउँमा देखेको थिएँ, टिकटकमा देखेको थिएँ भने धेरै भेटेको छु अहिले यो काठमाडौँमा धेरै ठाउँमा। मास्क खोल्नु त हेरौँ न यसो खोल्नु, ए तपाईँलाई टिकटकमा देखेको थिएँ भन्थ्यो, धेरै हुनुहुन्छ उहाँहरू।
जस्तो तपाईँले अब यो चाँदीको सिक्री लगाउनु भएको छ तिनवटा होइन, औँलाभरि चाँदीकै औँठीहरू लगाउनु भएको छ, यो चाहिँ यो अर्नामेन्ट चाहिँ तपाईँलाई रहरले नै लगाउनु भएको हो? खास ठ्याक्कै कति तोला जतिको चाहिँ छ?
यो खासै यति तोला त भन्नु सक्दैन होला, 50को हाराहारीमा थाम्छ, मजाले थामिरहेको छ। यो चाहिँ अब सोख भनौँ कि के भनौँ भनौँ, अब फिल्म लाइनमा पनि लाग्यो। अब फिल्म लाइनतिर अब अलिकति युनिक पनि देखिन्छ नि, अनि अरू भिलेन टाइपको देख्नलाई, अरूभन्दा अलिकति छुट्टै देख्नलाई भनौँ न त्यस्तै।
युनिक पनि गुन्डाको रोलमा होइन? तपाईँलाई अब मुभीतिर त अफर आइहाल्यो भने पनि भिलेनकै रोलमै गर्नुहुन्छ होला होइन धेरैले?
त्यही हो। तर मैले अहिलेसम्म मेन रोल गर्नु पाएको छैन कि होइन। अब म प्रड्युसर घरमा डिरेक्टरहरूमा ल मलाई रोल चाहियो के यस्तो पोलिसी गर्दैन, म जाँदा पनि जाँदैन। अनि म यतातिर अब जुन चिजलाई गाई जनावर होस् या मान्छे आफूलाई तिर्खा लागेको छ भने त जानु पऱ्यो नि होइन, खोला कुवातिर। त्यसै अब मलाई पनि फिल्म लाइनमा इन्ट्रेस्ट नभएको होइन, म पनि अब काठमाडौँ आएर यहाँ बस्नुपर्ने, प्रड्युसर डिरेक्टर सबैलाई भेट्नुपर्ने, साथीभाइ भेट्नु, मैले त्यो चाहिँ गर्न सकेन, मैले टाइम पनि दिन सकेन। त्यही भएर पनि म अलिकति पछाडि परेको। अनि विशेष गरी म विदेशमा धेरै बसेँ होइन, त्यसले गर्दा पनि अलिक पछाडिएको हो कि जस्तो लाग्छ मलाई। अनि अफर आउँछ, अनि म पोखरामा बस्छु, अनि यताबाट फिल्म प्रड्युसर डिरेक्टर जानुहुन्छ फिल्म लिएर, त्यसमा चाहिँ मलाई पनि यसो सानोतिनो रोलतिर घुसाउनुहुन्छ, त्यसमा चाहिँ म धेरै खुसी छु।
निश्चल बस्नेतहरूसँग पनि फोटो देखेको थिएँ होइन?
भेटेको थिएँ म सबैलाई भेटेको छु कलाकारहरू, राजेश हमाल दाईदेखि लिएर भुवन केसी दाई लिएर सिनियर सिनियर कलाकार सबैलाई भेटिसकेको छु प्रायः जसो।
कामहरू पनि गरिसक्नु भएको छ?
काम चाहिँ गर्ने मौका पाएको छैन।
प्रायः जसो हाम्रो सुपरस्टार हिरोहरूसँग चाहिँ अलिअलि काम गर्ने मौका पाएको छु। अब दयाहाङ भए, अनि आएर को को अब हाम्रो नाजिर छन् होइन, उनीहरूसँग अनि अरूहरूसँग गर्नु पाएको छु अलिअलि छोटो छोटो भूमिकाहरू।
कुन चाहिँ कलाकारसँग चाहिँ एकदमै धेरै नजिक हुनुहुन्छ तपाईँ?
म अब कोसँग भने अब धेरै फिल्म गर्नु पाएको छैन। म सबैसँग नजिक हुन चाहन्छु, सबैसँग फ्रेङ्कली हुन चाहन्छु, सबैसँग मिठो बोल्न चाहन्छु। अब एक्ट्रेस होस् या एक्टर होइन, सबैसँग म एकदम छिटै घुलमिल हुन चाहन्छु। अनि त्यही हो,
तपाईँलाई सुरुमा देख्ने बित्तिकै होइन, जसले तपाईँलाई भेट्नुहुन्छ उहाँले चाहिँ तपाईँलाई सुरुमा के भनेर चाहिँ सम्बोधन गर्नुहुन्छ अथवा के रेस्पोन्स गर्नुहुन्छ तपाईँलाई? मतलब तपाईँ कस्तो डरलाग्दो हुनुहुन्छ, डर लाग्छ तपाईँसँग भन्ने कुराहरू आउँछ कि आउँदैन?
त्यो कुरा पनि आउँछ होइन। विशेषमा चाहिँ अब अहिलेसम्म भाइ भन्ने मान्छेसित पनि भेटेको छैन।
सबैले दाइ नै हो।
मैले त्यो दाइ भन्यो भनेर मैले त्यो चित्त दुखाउने कुरा पनि भएन होइन। उहाँले एकदम रेस्पेक्ट गर्नुभएको हो त्यो भन्ने मैले सोच्छु। दाइ भन्ने एउटा रेस्पेक्ट नै हो नि त।
ओके, दाइको कुरा आइसकेपछि अब सबैले दाइ भन्नुहुन्छ भन्ने बित्तिकै दाइको एज चाहिँ ठ्याक्कै कति भएको छ?
अब पुग्यो 50,
50 पुगिसक्नु भयो है।
बुढो भइयो अब।
आधी उमेर त दाइको गइसकेछ।
जानु।
जस्तो अब अहिले पछिल्लो समयमा चाहिँ अब यो टिकटक होइन, टिकटकले पनि धेरै कलाकारहरूलाई चाहिँ चिनाउने एउटा माध्यम पनि बनेको छ। टिकटकमा चाहिँ दाइ कतिको व्यस्त हुनुहुन्छ टिकटक भिडियोहरूमा चाहिँ?
टिकटकमा अहिले यो कोभिडको अलिक खतरा पनि छ, लकडाउन पनि भएको कारणले गर्दा अलिक साथीभाइहरूसँग अलिकति भेटघाट हुन अलिक गाह्रो भएको छ। यदि लकडाउन नभएको भए चाहिँ अब सबै कुरामा बिजी हुन्थ्यो, टिकटकमा बिजी हुन्थ्यो होला, फिल्म लाइनमा बिजी हुन्थ्यो होला, अब सर्ट मुभीतिर होइन, टिभी सिरियलतिर सबैतिर बिजी भइन्थ्यो। अब अहिले के गर्ने, देशको अवस्था यस्तै छ, अनि त्यस्तो भने जस्तो चिजहरू गर्न पाएको छैन। टिकटक सबै चिजमा बिजी हुन्थ्यो, खुसी हुन्थ्यो, साथीसँग भेट हुन्थ्यो, त्यही हो।
साथीहरूसँगै व्यस्त भइन्थ्यो होइन। अब मुभीतिर चाहिँ तपाईँलाई कलाकारहरूले कतिको इन्भाइट गरिराख्नु भएको छ त?
छ।
निश्चल बस्नेतजीहरूले
उहाँहरूसँग एकचोटि भेटेको, अब त्यति नजिक हुनु पाएको छैन, एउटा प्रोग्राम भेटेको। त्यही त मैले भने नि अहिले फिल्मलाई अहिले बन्द जस्तै छ नि त।
कुरा त हुन्छ होला निश्चल दाईहरूसँग होइन?
उहाँहरूसँग मेरो त्यति कुरा त भएको छैन। जे होस् अब यो लकडाउन हरायो भने अवश्य पनि अब हाम्रो फिल्म लाइन पनि अगाडि बढ्दै जान्छ जस्तो लाग्छ मलाई। त्यति बेला चाहिँ अब हेरौँ, प्रयास गर्नेछु। अहिले चाहिँ यस्तै हो, केही पनि छैन। अब के गर्ने, अब लकडाउन सबै चिज खतम बनाइसक्यो कि, उद्योगदेखि लिएर बिजनेस सबै खतम भयो नेपालको होइन। के गर्ने, यस्तै छ।
मिङमिङ दाई जस्तो हामीले भेट्दाखेरि त तपाईँ फ्रेङ्क हुनुहुन्छ होइन, बोल्नुहुन्छ, रिस चाहिँ तपाईँलाई कतिको उठ्छ? रिसाउनु भयो भने चाहिँ कतिको रिस हुन्छ नि आफूलाई?
म आफूलाई भने जस्तो भनेर नै रिस उठ्छ होइन, त्यही हो।
कि रिसाउँदै रिसाउनुहुन्न?
तर रिसले आफूलाई खा, बुद्धिले अरूलाई खा हुन्छ नि, त्यसलाई मध्यनजर राखेर रिसलाई कन्ट्रोल गर्नु पऱ्यो नि होइन। म त्यही धेरै रिसाउँदैन।
रिसाउनु भयो भने चाहिँ
रिसाएर लड्ने जुझ्ने मान्छे झगडा गर्ने त्यस्तो त हुँदैन।
भनेपछि अहिलेसम्म तपाईँले कोही कसैसँग पनि झगडा चाहिँ गर्नुभएको छैन है?
अह, गरेको छैन होइन।
त्यस्तो दाइ हेर्दा मात्र यस्तो मात्र हो भनेपछि?
हो, लडाइँ झगडा गर्ने, जहाँ रक्सी खाने, जसले जहाँ रक्सी धेरै खान्छ त्यसैकै हुने नि झगडा। म ड्रिङ्क्स गर्दैन, सफ्ट ड्रिङ्क्स पनि गर्दैन, खालि पानी मात्रै हो। पानी खाएपछि कोसँग झगडा। अनि आफ्नो बाटोमा हिँड्ने मान्छे अनुशासित भएर हिँड्न, सबैसँग राम्रो सम्बन्ध राखौँ, मिठो बोली वचन गरेपछि कसको झगडा हुन्छ, कसैको पनि हुँदैन नि होइन। हुन्छ नि मान्छेले यसो खाने, निहुँ खोज्ने, झगडा गर्ने, योसँग यसलाई पिट्न पायो हुन्थ्यो होइन, योसँग झगडा गर्नु पायो हुन्थ्यो भने त्यस्तो टाइपको मान्छेहरू हुन्छन्, अनेक किसिमको मान्छेहरू हुन्छन्। म चाहिँ त्यस्तो टाइपको मान्छेमा परेन। म चाहिँ सबैसँग राम्रो सम्बन्ध राख्ने, मिठो बोल्ने होइन, बोली वचन राम्रो राख्ने, रेस्पेक्ट गर्ने, रेस्पेक्ट गरेर पो आफूले पनि रेस्पेक्ट पाइन्छ होइन र। त्यो टाइपको मान्छे हो म।
मिङमिङ दाइको चाहिँ ज्यान छ, हाइट छ होइन, तपाईँलाई मिल्ने ड्रेसहरू चाहिँ पाउन एकदमै कम हुन्छ होला है कि आफूले अर्डर दिनुपर्छ?
यस्तो म अब खासै भन्नुपर्दा नेपालमा अहिलेसम्म मैले सपिङ पनि गरेको छैन, सबै बाहिरबाट। म बेला बेला बाहिरतिर जान्छु, उतैबाट हङकङतिर, अनि उतैबाट सबै।
कुन देशमा?
म अहिलेसम्म गरेको छैन।
पाउनु त पाउँछ होला होइन, मैले अहिलेसम्म सपिङ गरेँ त्यही हो।
तपाईँ प्राय पोखरा बस्नुहुन्छ नत्र भने चाहिँ उता हङकङतिरै बस्नुहुन्छ कि घुम्नलाई मात्र जानुहुन्छ?
म हङकङमा अब यस्तो छ नि, आइडी छ नि होइन, त्यो मेरो छ, परिवार सबैको छ भनौँ न, त्यसले बेला बेला जान्छु। अहिले चाहिँ लकडाउनले गर्दा गएको छैन।
पोखरामा चाहिँ के गर्नुहुन्छ दाइले?
पोखरा म केही पनि गर्दैन, त्यही हो साथीभाइहरूसँग घुम्ने, रमाइलो गर्ने, भेटघाट गर्ने, अनि फिल्म लाइनको साथीहरू आयो भने भेट्ने, रमाइलो गर्ने होइन। अनि त्यस्तै टाइम भयो भने टिकटक बनाउने, अनि अब साथीहरूले बोलाउँदैछ पोखरामा, अब छिट्टो आउनु पऱ्यो, यहाँ एउटा टिभी सिरियल बनाउने भन्दै हुनुहुन्छ कि, त्यसको लागि हुन्छ म यहाँ सिद्धाएर आउँछु भनेको छु। अनि अरू सर्ट मुभीहरू पनि बन्दैछ, अब गएर यसो अलिअलि बिजी हुन्छ होला। अब यो कोभिडको ऊ पनि छ, अलिकति होसियार भएर सामाजिक
भ्याक्सिन आइसक्यो नि अब त।
आएको छ। तपाईँहरूले त हाल्नुभएको छ, म चाहिँ बाँकी छु हाल्न।
दाइ अब हङकङतिर पनि बसिराख्नु भएको मान्छे होइन, पोखरातिर बसिराख्नु भएको, तपाईँ अब छुट्टै व्यवसायतिर लाग्नु भएको व्यक्ति होइन, यसरी एक्कासी मुभीतिर चाहिँ कसरी इच्छा जाग्यो तपाईँको?
मलाई एकदम इन्ट्रेस्ट थियो मुभीमा होइन, पहिल्यैदेखि। अब फिल्महरू हेरिन्थ्यो, म पनि यस्तै गर्नु पाए हुन्थ्यो, यस्तै अभिनय गर्नु पाए हुन्थ्यो भने। तर मैले अहिलेसम्म अभिनय त सिकेको छैन, तर पनि मैले आफूले सकेको राम्रो अभिनय देखाउन चाहन्थेँ र गरेको पनि छु। र यो फिल्म लाइन भन्ने चिज कस्तो हो भने मान्छेले जति गर्दै गयो उति अनुभव बटुल्दै जाने होइन। अब यो डायलग यस्तो छ भने यसलाई यसरी बोल्छु भन्ने त्यो अनुभव हुँदै जान्छ। जति जति गऱ्यो त्यति नै खारिँदै जाने चिज हो कि फिल्म भन्ने चिज।
नर्भसनेस भन्ने त भएन सुरु सुरुमा त।
त्यो भयो भने त खतमै छ नि। सुरु सुरुमा चाहिँ हुन्छ जो पनि।
फेरि दाइले त जस्तो डायलग बोल्दै पनि अलिक बोल्ड छ नि त तपाईँको भोइस त होइन, त्यही भएर पनि अलिकति भोइसलाई पनि बनाउन पनि नपर्ने होइन, कुनै डायलगहरू दियो भने ठ्याक्कै त्यही पनि निस्किने पनि भयो नि त।
यस्तो अब डबिङ गर्दा झनै राम्रो हुन्छ। अब जस्तो अहिले हामी यसरी बोलिरहेको छ नि, यसैलाई हामी अब फिल्ममा हामीले डबिङ गर्छ नि त, त्यति बेला साउन्ड सिस्टम हुन्छ कि त्यसले झनै राम्रो बनाउँछ कि र हामी बोलेको डायलगलाई। डायलग बोल्ने तरिका हुन्छ। अब कसैको सानो स्वर मसिनो स्वर हुन्छ, कसैको ठुलो स्वर हुन्छ। विशेष गरी ठुलो स्वर हो भने राम्रो डायलग बोल्नेमा।
ओके, तपाईँ
भिलेनहरूलाई है थर्काउने, गाली गर्ने।
अब तपाईँको त बोल्ड भोइस छ होइन, अब तपाईँलाई प्रत्यक्ष नभेट्नेहरूले चाहिँ अब तपाईँको नम्बर पाएर तपाईँलाई फोन गर्नुभयो भने चाहिँ तपाईँको भोइसबाट पनि डराउनेहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
ए हाम्रो विशेष गरी लड्की हाम्रो दिदी बहिनीहरू, अब तपाईँको भोइस त के यस्तो फिल्मको भिलेनको जस्तो हुनुहुन्छ, मलाई हाँसो लाग्छ।
ए सबभन्दा धेरै चाहिँ गर्ल्सहरू नै डराउनुहुन्छ, दिदीबहिनीहरू नै डराउनुहुन्छ होइन? भागेको सिचुएसन त छैन तपाईँलाई देखेको?
होइन छ नि कति बाटोमा हिँड्दा अबुई गर्दा यस्तो जोकिरिने, कसैले धेरै चाहिँ यसो फर्केर हेर्छ, धेरै किसिमको मान्छेहरू भेट्छ बाटोमा, खुसी पनि लाग्छ, त्यस्तै हो।
अब जस्तो पोखरातिर चाहिँ तपाईँलाई भेट्ने साथीभाइहरूले चाहिँ अथवा हुन्छ नि अब सबैले चिन्नुहुन्छ भन्ने त हुँदैन पोखरामा पनि होइन, तपाईँको छरछिमेकीहरूले त पक्कै चिन्नुहुन्छ, तर पोखरामै हिँड्दा हिँड्दै चाहिँ कसैले देखिहाल्नुभयो भने चाहिँ तपाईँलाई के भन्नुहुन्छ त उहाँहरूले चाहिँ? बोल्नुहुन्छ तपाईँसँग सिधा आएर?
मतलब पब्लिकमा अपरिचित यस्तो त्यो अब खासमा त अब मसँग अब बोल्न अब डर लाग्छ, के हुन्छ मलाई थाहा छैन। चिनेको साथीभाइहरू छ भने उहाँहरूले बोलाइहाल्नुपर्छ, बाइकमा भयो भने गाडीबाट ए मिङ मिङ सर भन्छ, के पनि बोलाउनु छ। नचिनेको चाहिँ अलिक त्यस्तो उनीहरूलाई अब नचिनेकोसँग बोल्नु होइन अब अलिक अप्ठ्यारै हुन्छ नि। अनि अब नचिनेको भयो भने, परिचय भएको भने, अपरिचित व्यक्ति भयो भने उहाँले बोल्नुहुन्छ भने म एकदम राम्रोसँग रेस्पेक्ट गरेर बोल्छु
तपाईँलाई भेटिसकेपछि चाहिँ जस्तो हामीले सोचेका थियौँ त्यस्तो हुनुहुन्न रहेछ भन्ने रेस्पोन्स त पक्कै आउँछ होला, उहाँले तपाईँलाई भन्नुहुन्छ?
मान्छेहरू।
तपाईँसँग जब घुलमिल भइसकेपछि
धेरै भेटेछु मैले। यस्तो छ, तपाईँलाई यसो देख्दा होइन, तपाईँको शरीर हाइट देख्दा र ओहो तपाईँ त एकदम कडा स्वभावको हुनुहुन्छ होला जस्तो लाग्छ। तर तपाईँसँग बोलीचाली गर्दा, तपाईँसँग हिँड्दा बस्दा चाहिँ ओहो तपाईँ एकदम नरम स्वभावको हुनुहुँदो रहेछ, एकदम मिलनसार हुनुहुँदो रहेछ भन्ने साथीमा भन्ने हाम्रो पब्लिकमा धेरै मान्छेहरू भेटेको छु, महिला होस् या पुरुष भेटेको छु, खुसी लाग्छ। तर मसँग डाइरेक्टली बोल्न चाहिँ डराउनुहुन्छ कि, डराएको भन्ने के हो, अब आफूले घाउनु गरे जस्तो होला भन्यो भने अब उहाँहरूको अब अप्ठ्यारो हुन्छ नि त अलिकति होइन।
यसरी चिनेर है?
मलाई पनि सुरुमा तपाईँहरूलाई जति नजिक भयो त्यति झ्याम्मिँदै जान्छ, त्यति राम्रो बोलीचाली आफ्नो भित्रको कुराहरू पनि निस्किन्छ।
हो।
अब एकैचोटि अब झ्याप्पै भेट हुँदा अलिक अप्ठ्यारै नै हुन्छ नि सबैलाई।
ओके, हजुरको वाइफ होइन, उहाँ चाहिँ सुरुमा हजुरलाई देख्दा अथवा तपाईँलाई भेट्दाखेरि चाहिँ तपाईँसँग ए हो, रियलमा होइन, फोटोमा मतलब रियलमा चाहिँ प्रत्यक्ष फर्स्ट टाइम भेट्दाखेरि चाहिँ उहाँको के थियो तपाईँमाथिको रियाक्सन चाहिँ?
हामी फोटै फोटोमा पनि भयो। उहाँ डराउनु भएको थियो अरे एकदमै।
ए
ओहो यस्तो मोटो ठुलो यस्तो ओहो है भन्ने भएको थियो, मलाई अलिक असजिलो लाग्थ्यो भन्नुभएको थियो।
ए
पछि सँगै बस्दै गयो भने त फेरि जति ठुलो मान्छे भयो भने सानो भयो भने नर्मलै हुँदो रहेछ, नर्मलै लाग्दो रहेछ। ल तपाईँ हामी सँगै बस्ने हिँड्ने गरौँ त केही पनि लाग्दैन तपाईँहरूलाई।
ए मतलब सुरु सुरुमा चाहिँ यति हुन्छ। लभ म्यारिज हो कि दाइ अरेन्ज म्यारिज हो?
अरेन्ज
एरेन्ज हो। ओहो, भनेपछि
लभै गर्नु पाइएन नि। म सानैदेखि विदेश गएँ क्या, साथीहरू लैलैमा विदेश जाने, उतै बस्ने, के गर्दा अब केटी साथीहरूसँग घुम्ने, रमाइलो गर्ने, बाइकमा घुम्ने, ठाउँ ठाउँमा घुमेर मिठ होइन रेस्टुरेन्ट पस्ने, खाने, त्यस्तो मौकै पाएन भने मैले।
ए कति वर्षको उमेरमा बिहा गर्नुभयो र हजुरले?
अहिले यसो सोध्छु म अहिले 20, 22, 25 वर्ष भए कति मोज मस्ती गर्थ्यो होला जस्तो लाग्छ कि।
तर दाइ पनि त अहिले 50 वर्ष जस्तो त देखिनुहुन्न नि त।
ढाँटेको तपाईँलाई म कहाँ 50 पुग्छु, अझै कम हो।
होइन। ए हजुरले मलाई ढाँट्नु भयो हो?
म कहिले सिधा बनाएँ। तर अझै पनि फेसबुकमा कति अब त्यस्तो ऊ नहुनु बहिनीहरू आउनुहुन्छ नि बोल्न, तपाईँले बिहा गर्नुभयो कि भएन, तपाईँको हाइट कति छ, कति वर्ष पुग्नुभयो, धेरै आउनुहुन्छ बोल्न त्यसरी।
प्रपोज पनि भनेपछि दाइले धेरै आउँछ जस्तो छ हो, मन पराउनेहरू पनि धेरै हुनुहुन्छ जस्तो छ भनेपछि दाइलाई।
अब त्यही भएर फेरि घरतिर थपार मार फेरि।
कतिको सपोर्टिभ हुनुहुन्छ हजुरको वाइफ चाहिँ?
एकदमै धेरै। अब मैले फेसबुकमा होइन महिला साथीहरू चाहिँ कतिसँग कस्तो कस्तो अब नराम्रो टाइपको होइन, राम्रै टाइपको पिक्चर हाल्छ, नत्र अरू अरू अब त्यस्तै खाले होइन। अब अरूहरूले देख्यो भने त हेट कोसँग खिचेको, यस्तो नखिच, नहिँड भन्छ नि। तर मेरो श्रीमती त्यस्तो हुँदैन, उसलाई थाहा छ नि त हामी सँगै घुम्दा कति केटीहरू आउने, ए तपाईँ सब पिक्चर चाहिँ के है, त्यहाँबाट तपाईँको बिग फ्यान भन्ने, अनि मेलातिर गयो भने यत्तिकै हुन्छ त्यो सेल्फी लिनेहरू। अनि त्यो देख्यो भने उसले चाहिँ त्यस्तो अप्ठ्यारो महसुस गर्दैन। मलाई त्यस्तो ए तपाईँ यस्तो नगर्नुहोस् उसो नगर्नुहोस् त भन्दैन, सपोर्ट नै छ मलाई घरबाट।
सपोर्ट गर्नुहुन्छ, मुभीतिर पनि सपोर्ट गर्नुहुन्छ, मुभी खेल्न पनि?
उसलाई एकदम इन्ट्रेस्ट छ, ठिक छ भन्ने उसको उहाँको विचार छ।
उहाँलाई नै इन्ट्रेस्ट छैन नि मुभीतिर?
छैन छैन, उसलाई मनोरञ्जन मुभी यता भने त्यस्तो इन्ट्रेस्ट छैन, तर पनि हेर्नु त हेर्छ उसले पनि। त्यही हो।
तपाईँलाई चाहिँ खलनायकमा चाहिँ को मनपर्छ भिलेनमा?
भिलेनमा अब सुनिल थापा दाजु,
है,
उहाँले पनि मलाई भेट्नुभयो थियो, राम्रो गर्दै जानु, अफरहरू आउँदै गर्छ, अब बिस्तारै बिस्तारै सिक्दै जाने चिज हो, हुन्छ, राम्रो प्रयास गर्नु भन्नुभएको थियो कि। म कुन तिमीसँग भन्ने मुभीको डबिङमा उहाँ पनि हुनुहुन्छ, अनि उहाँसँग डबिङको टाइममा भेटेको थिएँ कि, अनि उहाँले त्यस्तो भन्नुभएको थियो। खुसी लाग्छ उहाँ आफूभन्दा सिनियर होइन एक्टरहरूले आफूलाई त्यस्तो सान्त्वना दिँदा खुसी लाग्छ नि।
कतिवटा जति मुभी खेल्नुभयो दाइ तपाईँले अहिलेसम्म?
खेल्न त 10-12 वटै खेलेँ, तर मेन रोल गर्नु पाएको छैन कि अहिलेसम्म।
है, दाइको त्यही मात्र एउटा
मेन रोल गर्नु पाए केही गर्नु सक्थेँ भन्ने म भित्र एउटा आँट छ, म गर्छु राम्रो गर्छु भन्ने एउटा ऊ छ। तर त्यही भनिहालेँ नि, अब म पोखरा बस्छु होइन, काठमाडौँ बसेको भए अब यहाँ अब त्यो के भन्छ यहाँ टिभी सिरियलहरू छ नि, कमेडी के के अरे नाम कस्तो म आफै भुल्छु।
सकिएको नि मेरी बासे।
सकिएको मेरो पास उहाँहरूले पनि मलाई अफर गर्नुभयो, म अब हामी दिन्छौँ, अब उतै बसिन्छ होइन पोखरातिर। त्यही भएर त मैले भनेँ नि अघि नै, हामी जस्तो कलाकार र तपाईँ जस्तो मिडिया लाने चाहिँ यो काठमाडौँ एकदम स्कोप हो क्या टाइम यो ठाउँ। त्यसले गर्दा त्यो अब टाइम पनि दिन सकिँदैन। अब अर्को कुरा अब
अब यतै काठमाडौँ आएर बस्नको लागि चाहिँ सम्भव कतिको छ त, हुन्छ त दाइ? अब तपाईँलाई यति धेरै रहर भइसकेपछि मुभीमा होइन, अब अझ मेनमा भन्नुभएको छ तपाईँले, मेन क्यारेक्टरमा गर्नु मन छ मलाई भन्नुभएको छ होइन?
त्यसो यतातिर बसेर उ गर्नु चाहिँ म स्योर जस्तो लाग्छ। फिल्म लाइनतिर अब भनौँ अब टिभी सिरियलतिर सबैतिर चाहिँ राम्रै रोलहरू पाउँछु भन्ने मलाई हृदयमा ए मेरो मनमा होइन त्यस्तो लाग्छ। तर अब त्यही त भने नि, अब यता बस्ने मैले त्यो व्यवस्था नै गरेन कि।
तपाईँ इन्द्रेणीमा पनि गइसक्नु भएको छ होइन?
इन्द्रेणीमा यसभन्दा पहिला पनि एउटा भाइलाई डोनेसनको लागि उता युके हङकङबाट आएको थियो डोनेसन गरेको पैसा, अनि त्यसको लागि गएको थिएँ प्रोग्राममा।
ए हजुर।
अनि हिजो पनि गएँ, हिजो चाहिँ इन्टरभ्यू पनि लिनुभएको थियो।
ए दोहोरी त गाउनु भएन नि दाइ।
कहाँ गाउने, एकचोटि चाहिँ प्रोग्रामै थियो दोहोरीको, अनि राम्रो भएको थियो। हिजो त्यस्तो उहाँहरूको त्यस्तो प्रोग्राम थिएन, अरू अरू मान्छेहरू पनि जानुभएको थियो। उहाँहरूलाई अब बाहिर देशबाट आएको डोनेसन गरेर आएको पैसाहरू दिएर थियो। मेरो नाम पनि आएको रहेछ एउटा भाइको लागि, मलाई फोन गरेर बोलाउनु भयो, म गएँ। गएको त्यति बेलै तपाईँको ल इन्टरभ्यू लिनु पऱ्यो के के भन्नु, ल हुन्छ भने गर्ने टिकटक बनाइयो त्यहाँको अब त्यो इन्द्रेणीका कलाकारहरूसँग।
ए रमाइलो भयो, जस रमाइलो भइरहेको छ काठमाडौँको बस्दा।
त्यही हो, रमाइलो भयो।
कहिले फर्किनुहुन्छ पोखरा?
अब म सानो आफ्नो पर्सनल कामले आएको, त्यो सिद्धियो भने सायद फर्किन्छु होला। वहाँ गएर त्यो अघि मैले भने नि त्यो टिभी सिरियल त्यसमा चाहिँ अलिकति बिजी हुन्छ कि जस्तो लाग्छ। तर मलाई काठमाडौँ चाहिँ रमाइलो लाग्छ होइन, यहाँ धेरै कुराको सुविधा छ। म चाहिँ यतै बसौँ बसौँ जस्तो पनि भइरहेछ क्या, किनकि आफू कलाकार पऱ्यो है, सानोतिनो त्यस्तो ठुलो कलाकार पनि पऱ्यो होइन। अब गर्दै जाँदा स्टेप बाई स्टेप गर्दै जाँदा अब त्यही त हो नि, सबैको अब दर्शकबिनको नजरमा पर्नु पऱ्यो, उहाँहरूको रेस्पेक्ट पाउनु पऱ्यो, उहाँहरूको माया पाउनु पऱ्यो, अनि पो सुपर स्टार स्टार भन्छ। म त भर्खर खुड्किला चढ्दै गरेको एउटा खुड्किला यस्तो चढिरहेको मान्छे हो कि।
हुन्छ दाइ, हामी अन्तिममा छौँ होइन, दाइसँग भेट्न पाएँ खुसी लाग्यो। अब अन्तिममा छौँ, के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई?
तपाईँहरूको यो मेगा स्टार होइन मिडियाको लाइनलाई हेरेर बस्नु जति पनि हाम्रो एकदम भगवान् दर्शकबिनहरू, उहाँहरूलाई धेरै माया गरिदिनु होला, उहाँहरूलाई सपोर्ट गरिदिनु होला। अनि उहाँहरूको यो मेगा स्टार तपाईँहरूको छ नि युट्युबमा होइन, मेगा स्टार भन्ने लेख्नुपर्छ के लेख्नुपर्छ हो, त्यसमा गएर हाम्रो इन्टरभ्यू हेर्नु होला।
मेगा स्टारै छ।
योभन्दा अगाडि उहाँले के के हाल्नुभएको छ होइन तपाईँहरूको युट्युबमा, त्यो सबै हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूले मलाई यस्तो ठुलो मौका दिनुभयो, अनि अझै दर्शक प्यारो दर्शकबिनहरू माझ अझै परिचित हुने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको नाम के अरे बहिनीको?
एलिना खनाल, सुजन सेडाई, सेडाई, सेडाई।
एलिना। अनि भाइ सुजन सुडाई सेडाईलाई पनि धेरै धेरै हृदयदेखि नै मुरीका मुरी धन्यवाद छ है। अनि प्लिज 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 म भन्छु कि हाम्रो दर्शकहरूले तपाईँलाई धेरै सपोर्ट गरेर धेरै माथि पुऱ्याइदियोस्, सगरमाथिभन्दा माथि उचाइ ठाउँमा है, अनि समुद्रभन्दा गहिरो त्यस्तो धेरै माया बढोस् तपाईँहरूलाई, तपाईँको प्रगति हुँदै जाओस्, सफलता छाउँदै जाओस् है।
दाइको आशीर्वाद लागोस्।
अनि भगवान्ले सधैँ रक्षा गर्नु तपाईँहरूलाई, पशुपतिनाथले तपाईँहरूको यो मेगा स्टारलाई झन् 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 माथि होइन उहाँको आशीर्वादले जाओस्, तपाईँहरूलाई सधैँ राम्रो होस्, फलोस् फुलोस्, यही भन्न चाहन्छु। अनि दर्शक बहिनीलाई पनि धेरै धेरै नमस्कार। हाम्रो भाइहरू बहिनीलाई धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै होइन आजको हाम्रो यो मिठो सानो छोटो इन्टरभ्यूदेखि बिदा हुन चाहन्छु म पनि भन्दै तपाईँलाई फेरि मुरीका मुरीका धन्यवादका साथै नमस्ते।
Thank you so much.
ल ल तपाईँलाई पनि धेरै धन्यवाद, अनि भाइलाई पनि धेरै धन्यवाद है।